विकासको गतिमा निकै पछाडि परेको मानिएको बेलडाँडी गाउँपालिकाले बिस्तारै विकासको गति बढाएको छ। गाउँपालिकाका अधिकांश सडकहरू कच्ची भएका कारण बर्सातमा हिलो हुने र हिउँदमा धुलो हुने भएपछि गाउँपालिकाले यस्ता सडकहरूको स्तरोन्नति थालेको छ। सडक साँघुरो भएका कारण गाडीहरू बाटोमा क्रसिङ गर्न समेत समस्या भएका कारण बाटो चौडा बन्न थालेपछि भने सहज बनेको छ। बेलडाँडी गाउँपालिकाले न्यूनतम 11 मिटरको चौडा सडक निर्माण गर्नुपर्ने मापदण्ड नै तोकेको छ। सडक चौडा र स्तरोन्नति हुन थालेपछि आफूहरूले हिँडडुल गर्न र गाउँपालिकासम्म पुग्न सहज भएको भन्दै स्थानीय जनताहरूले खुसी व्यक्त गरेका छन्।
अहिले विगतमा हेर्दाखेरि इलाममय धुलामय थुप्रै बाटाहरू चाहिँ इलाममय धुलामय थिए र अहिले चाहिँ ती बाटाहरू स्तरोन्नति भएर कालोपत्रे भएर केही सहज वातावरण चाहिँ भएको छ।
हाम्रो 2 वर्षको अन्तरालमा प्रत्येक वडामा स्तरोन्नति बाटाहरू पनि भएर केही केही 2-3 वडामा पिचको पनि अवधारणा ल्याएर पहिलेको भन्दा धेरै सहज भएको छ।
सरकारले सबै खाले बाटोहरूलाई स्तरोन्नति गर्नुपर्ने उहाँहरूको भनाइ रहेको छ। गाउँपालिकाका अधिकांश सडकहरूमा अझै पनि दुईटा गाडी क्रसिङ हुने गरी चौडा सडक निर्माण हुन सकिरहेको छैन। बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापाले जनताहरूको सहज आवागमनका लागि गाउँपालिकाले सडक स्तरोन्नतिको कामलाई निरन्तरता दिने बताउनु भएको छ।
हजुरको चाहिँ बाटो स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने कामहरू अगाडि बढिरहेका छन् र त्यसलाई चाहिँ निरन्तरता पनि हामीले विगतदेखि गत वर्ष पनि यो 74-75 को बेलामा पनि हामीले त्यो काम सुरुवात गरेका थियौँ र अहिले 75-76मा त्यो कार्यक्रमलाई चाहिँ एकदमै चाहिँ तीव्रताका साथ अगाडि बढाएका छौँ। त्यसको लागि भन्दै गर्दाखेरि हाम्रो चाहिँ यो बेलडाँडी गाउँपालिकाभित्र रहेका केही धार्मिक स्थलहरू भए अनि पर्यटकीय स्थलहरू भए यिनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि र बेलडाँडीलाई समृद्ध बनाउनको लागि एउटा त हामीले यो कालिके ताल भन्ने हाम्रो र राष्ट्रिय निकुञ्जको बिचमा पर्छ र त्यसलाई पनि राष्ट्रिय निकुञ्जसित समन्वय गरेर।
बेलडाँडी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्टले गाउँपालिकाले पूर्वाधार विकास र निर्माणका योजनाहरूमा जोड दिएको भन्दै सडकहरूको स्तरोन्नति र कालोपत्रीमा विशेष जोड दिएको बताउनु भएको छ।
पूर्वाधारका विकासमा अहिले बढी जोड दिएको अवस्था हो। त्यस्तोमा सडक सञ्जालहरू, वडा कार्यालयहरू जोड्ने, प्रत्येक वडा 5 वडा छन्, 5 वडा जोड्ने सडकहरूलाई अहिले कालोपत्रे स्तरोन्नति गरेर अगाडि बढाएको अवस्था छ। जस्तै कार्यालय भवन, हामीले भवनको अभाव थियो, भवनमा अहिले हाम्रो केही भवन तिन तलाको भवन अहिले हाम्रो ढलान भइसकेको र।
बाटोहरू राम्रो नहुँदा विभिन्न सडक दुर्घटनाहरू हुनका साथै बर्सातको समयमा गाउँपालिकासम्म पुग्न समेत सेवाग्राहीलाई निकै सकस हुने गरेको थियो। रामसिंह टोकना, नेपाल टेलिभिजन, बेलडाँडी, कञ्चनपुर।